तामाङ भनेको धेरै माथि लागेको
ऊ नेपाललाई माया गर्ने मान्छे हो, हेर्नुहोस् होइन, नेपाललाई माया
त्यो सुशीला कार्कीलाई
देशको
गर्ने मान्छे।
नै गाली गर्नुपर्ने अवस्था देखिएन।
माटोलाई चाहिँ माया गर्ने मान्छे हो त त्यो, देशको माटोलाई माया गर्ने मान्छे हो त्यो।
मैले चाहिँ मेरो भनाइमा चाहिँ सुशीला कार्कीलाई पनि त गाली गर्नुपर्ने अवस्था देखिएन, किनभने उसलाई बनाइदिएको हो नि त, कसैले कसैलाई बनाइदिएको हो भने कसैले
त्यहाँ त सेटिङ मार्फत हाम फाल्न पठाइएको छ हेर्नुहोस् सुशीला कार्कीलाई।
होइन, त्यो ठाउँमा मै गएको भए पनि बनाउने को उल्लु भयो त, म आएर बनाउने।
त्यहाँ चाहिँ जेनजी कुनै जुन घाइते जेनजीको पुरै सुनाइ भएन, जुन म लिडर भनेर गएका हामी नेपालका दलालहरू है, त्यस्ता चिजहरू गएर हामी हौँ यो कार्यक्रमका जेनजी भनेर अलिकति दुई चार अक्षर बढी जानेका सिकाइएका भडुवा युएसले सिकाइदिएका युएसका दलालहरूलाई त्यो शब्द बोल्न पठाएर हाइज्याक गरिएको छ यो।
आर्मी र अब आर्मी र राष्ट्रपति नै पर्यो नि दुइटा। यस्तो आर्मी र तपाईँको राष्ट्रपति नै पर्यो नि त होइन, उनीहरूले नै चाहेर बनाएको होइन र, त्यो हुनाले उनीहरू दुईटा त मेन पर्यो नि।
प्लस जेनजी समुदायको हुनुहुन्छ भनेर बोलाइयो, आर्मी मार्फत बोलाउन पठाइयो, आर्मी मार्फत बोलाउन पठाइयो।
होइन त्यहाँ तपाईँहरू सुदन गुरुङ भन्ने त मलाई नाम पनि थाहा थिएन। जब त्यसले हेरेँ नि राष्ट्रपतिलाई धरी त्यसले के भन्यो
हेर्नु,
त्यो त
थाहा छ, म त्यही पछार दिन्छु भनेको।
जेनजीको को हुनुहुन्छ ग्रुप भनेर बोलाउन पठाइयो।
तपाईँले युट्युबमा हेर्नुपर्छ, तपाईँको युट्युब होइन त्यसकै उसमा मैले हेरेको छु।
हाइज्याक गोप्यमा जुन जेनजी थियो त्यसलाई बोलाइएन सर, जेनजीलाई बोलाइएन, हाइज्याक गरेर गोप्यमा बोलाइयो।
त्यसले कति हो सुदन गुरुङ भनेको को हो भनेको यार, राष्ट्रपतिलाई धरी पछारिदिन्छु भन्छ यार, के भनेको, के कुरा बोलेको। म त्यो दिन बल्ल मैले त्यो कुरा हेरेँ, त्यो कुरा 27 गते होला, 23 गते आन्दोलन भयो, 27 तारिकमा मैले चाह्यो भने राष्ट्रपतिलाई धरी त्यहीँको त्यही मैले त्यसपछि यार हेत एउटा मान्छे बोल्दाखेरि संयम भएन भने
त्यो त केटाकेटी आलु काँचो खेले जस्तो लाग्यो, किनभने त्यस्तो मान्छेहरू त्यहाँ भिडमा के के गरेर अलि राम्रो निर्णय भएन कि।
त्यो जेनजी भनेर सिङ्चर हानाइएको छ क्या सर। अरू पक्षलाई युएसका दलालहरूलाई बोलाएर गोप्यमा बोलाएर समर्थ गर्न पठाएका छन्।
सुरुमै उनीहरूले यो कुराको फिक्स गरेर गरिदिएको भए चाहिँ हुन्थ्यो। अब अहिले हुन त धमाधम अहिले आएको रिपोर्ट पुर्या पनि होला।
अब जुन जेनजीहरू थिए, घाइते जेनजीहरू, उनीहरू हस्पिटलमा थिए सर त्यति बेला
अब
मैले फेरि बालेनको
है।
अब अब
कुरामा म के भन्छु भने बालेनलाई चाहिँ अलि तनावै भएर होला सर है, त्यसलाई चाहिँ इन्डियन एम्बेसीबाट पनि खेटन आयो होला, अमेरिकनबाट पनि ठेटन। मेरो कुरा है फेरि, मेरो मन चाहिँ है फेरि भाइ, यो मेरोबाट ए यो मेरो कुरा है, बालेन किन बाहिर निक्लिएन भन्ने कुरा मेरो है, मेरो आत्माबाट है मैले गरेको एनालाइसिस।
बालेनलाई प्रयोग गरिएको हो। सुन्नुहोस् एलेक्स दाई, एलेक्स दाई,
त्यसलाई उताबाट नि ठेटन आयो होला, इन्डियनबाट नि ठेटन आयो होला, त निक्लिस् भने तँलाई पनि मारिदिन्छ, एउटा ठेटन त आयो होला, त्यो भएर बालेन चाहिँ निक्लिँदै निक्लिएन। त्यसलाई ठेटन नआएको भए चाहिँ 100% बालेन चाहिँ त्यो निक्लिन्थ्यो जस्तो लाग्छ है।
तपाईँलाई म बताउँछु, मेयर उठ्नुभन्दा अगाडि यो बालेन छन् नि सर, उसलाई प्रयोग गरिएको थियो, जनता बिक्रीका छन् यहाँ।
त्यो
अनि पार्टी आफ्नै पार्टीकोलाई हराउनको लागि बालेनलाई उठाइएको थियो, एक पात्र हुन् बालेन भनेका।
त्यस्तो होइन होइन, त्यो चाहिँ एउटा काल्पनिक हो। अहिले हाम्रो एलेक्स दाइले भनेको कुरा चाहिँ त्यो चाहिँ मैले पनि अघि कुरा कुरामा ल्याएको थिएँ नि, एलेक्स दाइ सही हो। कोही न कोही कतै न कतै उसको टिमले
अलिकति ठेटन भयो होला त है भिजन सर। मैले चाहिँ एनालाइसिस गरेको त आफ्नोबाट, त्यसलाई अति ठेटन भएर आएर सुशीला त्यसलाई नभए प्रधानमन्त्री त्यही हुन सक्थ्यो नि त होइन, तर उसलाई एकदम ठेटन आएर होइन उसले चाहिँ अलिकति काहीँ पनि नगएको कारण चाहिँ तँलाई कस्तो नेपालमा त राजवंश त मारिदियो भने बालन त को हो र यार, यत्रो 24 घन्टामा देशको परिवर्तन भयो यार, बालन को हो र यार।
त्यही हो, त्यही हो। अब ऊ आयो भने बरु उसलाई चारैतिरबाट
त्यही भएर ऊ बिचरा अलिकति पीडामा छ कि जस्तो पनि लाग्छ यार मलाई। फेरि
भएको त्यही हो, चारैतिरबाट उसलाई चाहिँ त्यो कुराको प्रेसर पनि आयो, त्यही हो कि। अनि उसले बरु म बिस्तारै स्लोली पार्टी खोलेर आए पनि कुनै गरौँला, नत्र यो भन्यो त्यो चाहिँ हो, उसले रिस्क लिनै चाहेन, हो सही कुरा हो त्यो। तर नलिनु पनि ठिक छ है एलेक्स दाइ, किनकि ऊ अगाडि बढेर लिनुपर्ने जरुरत होइन कि ऊ एउटा
भिजन सरको चाहिँ त्यो हामीले सोच्ने कुरा हो नि त, हामीले त अब सोच्ने हो कि होइन त्यो त के थाहा, हामीले सोचेको, मैले नि सोचेको त्यो कुरा हो त भाइ, अब भोकै न भन्नु
सोच्नु मात्रै हो कि। हो, जस्ट हाम्रो एउटा इमेजिन, मतलब हामीले कल्पना गरेको हाम्रो भिजन, यो सुनौँ हाम्रो मनको कुरा भनौँ न, अब हाम्रो चाहिँ विश्लेषण त्यही हो, त्यही हो सही कुरा। त्यही भएर जेनजीकै भने पनि अब बिस्तारै त्यहाँ पनि त गाह्रो छ नि है हाम्रो उत्सवजी, सुशीला कार्कीले के ड्याङ ड्याङ समाउन पनि गाह्रो चाहिँ कस्तो भने सबै कुराको मिडियामा गाह्रो
भनेको। भिजन सर, यहाँ भिजन सर यहाँ सुन्नु न, मदन भण्डारी मारिदियो, राजाको वंशै नाश भएको देश हो यो, हो कि भन्नु न।
अनि
अब यहाँ त नेपालमा त जे पनि अब 24 घन्टामा सत्ता परिवर्तन, यो त धेरै, यो त हामीले देखेको हो नि त आफ्नो आँखा अगाडि, जे पनि हुनसक्छ त यहाँ त नेपालमा त।
उही स्पष्टीकरण सोधेन भन्ने मात्रै हो, तर चुनावमा जाऊ, चुनावमा गएर जितेर बहुमत ल्याएर चेन्ज गर त भनेकै छ त, यसलाई नराम्रो त भनिदिनु भएन नि।
सर चुनावको लागि मात्रै यो आन्दोलन भएको थिएन के सर। चुनाव गर्ने भए त 84मा यत्रो खरबौँको नष्ट गर्नु थिएन होइन। त्यो प्रशस्त राष्ट्रपति
यस्तो भोट हाल्दैन त यार त्यो पार्टीलाई। अहिले त यिनीहरू पार्टीहरूको त आधी त कोल्याप्स हुन्छ नि, आधी त जान्छ कि बाहिर आउट हुन्छ।
हो, त्यो भएन हाम्रो सरकार हाम्रो देश स्थिर हुँदैन के, विकासको बाटोमा जाँदैन के सर। हामीलाई चाहिएको प्रशस्त एउटै सरकारले चलाओस्।
गाह्रो हो यही, एकैचोटि त हुँदैन, एकैचोटि त कहीँ पनि हुँदैन है त्यो कुनै पनि कुराको। अब भर्खर सुरुवात हो, यसलाई चाहिँ एकदम राम्रो सुरुवात सम्झ्यो भयो। यो त 60-70% सुरुवात हो।
फेरि दलीय राजनीति भयो, सुन्नु न सर, दलीय राजनीति भयो भने विदेशीकै नाङ्गो नाचमा फेरि हामी जनताले भोग्नुपर्छ, यो याद गर्नु होला।
ए किन नाच्ने त नि हो, नाच्ने मान्छे कम हुँदै जानु पर्यो नि त।
देश अझै ढिला हुन्छ,
यहाँ त अहिलेसम्म के भयो, विदेशीको पैसामा खालि एनजिओ चलायो, त्यो पैसामा नाच्ने भयो क्या लोभले।
अझै पनि नाच्छन् हेर्नुहोस्, अझै पनि दलीय भयो भने अझै विदेशीकै इसारामा नाच्ने हो।
अब राष्ट्रप्रेमी हुँदै गयो भने
दलीय भयो भने दलीय राष्ट्रपति, दलीय प्रधानमन्त्री हुने यो छ नि, यो विदेशीकै इसारामा नाच्ने हो यो भयो भने।
ए त्यस्तो त हुँदैन नि। अब त्यही त गाह्रो छ त नि हाम्रो यहाँ चाहिँ एकैचोटि चेन्ज गराउनु गाह्रो छ कि।
यो संविधानलाई खारेज गरेर यही अब 3 महिनाको बिचमा चाहिनेमा जेनजी पुस्ताले नै गराउँछ होइन जस्तो लाग्छ, अरू कसैले सक्दैन। किनकि जेनजी पुस्ता फेर्छ, राजनीति गर्न पनि जानेको छैन जस्तो लाग्छ। कोही कोही निक्लिन्छ राजनीति गर्न आएको, फेर एकदम त्यो निस्वार्थ रूपमा जान्छ क्या जेनजी पुस्ता।
जेनजी पुस्ता भनेकै अब तपाईँ हामी नै सम्झिनु न यार, तपाईँ हामी नै सम्झिनुहोस् न, हामीले यतिसम्म कुरा गरेका छौँ। यो पहिला पहिला चाहिँ खालि झोला मात्रै बोकिने कुरा हुन्थ्यो, अहिले तपाईँ हामीले झोला बोक्ने कुरा गर्दैनौँ होइन।
झोला चाहिँ हामी बोक्दैनौँ सर, हेर्नुहोस् कुनै पार्टीको झोला बोकिँदैन देशमा होइन। बेथितिको कुरा पनि बोलिन्छ नेपालको बेथिति
अनि यो नै इम्प्रुभ हो नि, यो नै इम्प्रुभ हो नि। त्यसपछि पछाडिको त झन् गर्दै गर्दैन नि। अब आउने नेताहरू नै पहिलाको जस्तो हुँदैनन् नि यार, कहाँ त्यस्तो खालको त्यो चोर फटा हुन्छन् र त्यो केही न केहीको अनपढ फटाहरू अझै पनि त्यस्तोलाई चाहिँ अनि वा
अब नेतालाई कसले भोट दिन्थ्यो? तपाईँको 46 सालमा राप्रपाको त्यत्रो ठुलो विज्ञ नेतालाई कसले भोट दिन्थ्यो र? सबै हारेको होइन, कोही त 800 भोट, कोही 900 भोट ल्याएर हारेको होइन।
हो, अहिले अब त्यही स्थिति
अब फेरि केपी ओलीले जित्छ भन्ने सोच्नुहुन्छ तपाईँले? केपी ओलीले अब भोट ल्यायो भने 2000 ल्याउला, 3000 ल्याउला, ल्याउन्न अब।
कहाँ। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
ल्याउन त तपाईँको त्यो, किनकि जहिले पनि सत्ता परिवर्तन हुँदा उनीहरूले भोटै ल्याएको हुन्न।
त सुन्नुहोस् एलेक्स दाइ, यो पुरानो दललाई त टर्च लाएर गर्ने हो। नयाँ नयाँ जन्मिने भनेको हामीलाई देशभक्ति र भिजन भएको मान्छे खोज्नु छ, देश देशबाट होइन, कुना काप्चाबाट। एक एक युवाहरू जुन जुन ठाउँमा भिजन भएका, काम गर्न सक्ने क्षमता, नेपालको माटोलाई माया गर्ने त्यस्तोलाई मात्रै खोज्ने हो हामीले। यो कुनै एनजिओ आइएनजिओको मान्छे, युएसको मान्छे आन्तरिक त्यसको पिछा गरेर हुन्छ, त्यसको पुरा बायोडाटा निकाल्न पर्ने भयो पहिला जिताउनुभन्दा अगाडि।
नेपालले विकास नभएको कारणले एनजिओ र आइएनजिओले हो नि त सर, त्यो कुरा सबैलाई थाहा छ नि त। आइएनजिओ एनजिओ ल्याउने उनीहरूकै मान्छे आउनु विदेशबाट, त्यो जति तलब आयो एनजिओमा आइएनजिओमा काम गर्नेको तलब कति हुन्छ थाहा छ मेरो साथीहरूकै? 1,50,000, 1 लाख डलरमा खान्थ्यो तिनीहरूले तलब, होइन?
1 लाखभन्दा माथि बेसी हुन्छ हेर्नुहोस्, आइएनजिओ र एनजिओ
हो त नि, त्यो मलाई थाहा छैन त नि सर।
हुन्छ। मेरो साथीहरूले पनि खाछ, कुनै कुनै साथीहरूले होइन।
यो विदेशी चलखेल रोक्ने के उपाय होस्?
सर पहिला हाम्रो देश जुट बेचेर, यहाँ सुन्नु है, 2000 होइन 2030 साल अगाडिसम्म हामीले जुट बेचेर होइन, जुट बेचेर पुग्थेन नेपाललाई, वानली जुट
सर सुन्नुहोस् संस्था, हामीलाई के पढाइयो भनेपछि सुन्नुहोस्, घरको बाउलाई सुन्नुहोस् एलेक्स दाइ, हाम्रो घरको बाउलाई बाउ भन्न सिकाइएन कि बाहिरको बाउलाई बाउ भन्न लेलेनवाद मार्क्सवादले पढाइयो।
हो त नि। तपाईँको 30 सालपछि गलैँचा बेचेर खाएको नेपाली, नेपालको प्रत्येक ठाउँमा गलैँचा बेचेर खाएको होइन, अहिले रिमिटेन्स बेचेर खाएको, विदेश पठाएर खाएको।
हो, हाम्रो नेपालमा पृथ्वी नारायण शाह बा भन्ने सिकाइएन सर।
हाम्रो देशमा लेननवाद र मार्क्सवाद सिकाइयो।
अहिले चाहिँ हामीको हाइड्रो पावर पनि छ, टुरिज्म पनि छ त सर। अहिले हाम्रोमा तिनवटा चिज थपिएछ। पहिला हामी जुट बेचेर खाएको नेपालीले, हाम्रो व्यवसाय भनेको जुट, जुट बेचेर खाएको नेपालीले, त्यसपछि गलैँचा बेचेर खाएको हामीले, त्यसपछि हामीले आइएनजिओ एनजिओबाट फन्ड ल्याएर खाएको, त्यसपछि हामीले आफ्नो जनता बेचेर खाएको, आफ्नो जनतालाई वैदेशिक रोजगारबाट रिमिटेन्स बेचेर खाएको। अब हामीलाई रिमिटेन्स बेच्नु नै छैन, अब हामीलाई हाइड्रो पावर, पानी, टुरिज्म होइन। अब हामीले बेचेर खाने भनेको हाइड्रो पावर हो एउटा, एउटा टुरिज्म हो, एउटा स्किल मेन पावर हो। त्यति बेचेर खाने नेपालीको पर क्यापिटल इन्कम भनेको युरोपको सरह हुन्छ सर, केही बेचेर खानु पर्दैन।
सही कुरा, ट्राभल टुरिज्ममा मात्रै राम्रो गर्न सक्यो भने हाइड्रो पावर अलरेडी एक क्लासमा आइसक्यो, सही कुरा हो त्यो। तर यहाँ त गद्दारहरूले चाहिँ पहिल्यै बिगारेको रहेछ नि त, बनाउनै नदिएको रहेछ हाइड्रो पावरहरूलाई पनि प्रोजेक्टहरू। ल हेर्नुहोस् त, त्यो त सुरुदेखि नै गर्नु पर्थ्यो नि, कतिसम्म लेट भयो त, एकदम स्लो भएको रहेछ नि यो कामहरू। अझै पनि केही पर्सेन्ट मान्छेहरूले चाहिँ हाइड्रो पावर त खतम हुन्छ खतम हुन्छ भन्छन्, तर हाइड्रो पावर किन त्यसो भन्छन्, अचम्म लाग्छ।
तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट खोल्दाखेरि बाटोमा सुत्ने मान्छेहरूले कहाँ राम्रो गरिदिन्छ? ए एउटा इन्टरनेसनल एयरपोर्ट बनाउँछु भन्दा महेन्द्र सरकारले त्यो बनाउनु नभनेर बाटोमा सुतेर त्यो हाम्रो गौशाला मुनि बाटोमा सुतेर बनाउनु नदिएको मान्छेहरू छ यो देशमा, काँटो हुन्छ सर।
अहिले बालेनको कुरामा आयो त होइन, जस्तो तपाईँको खोला छेउको चाहिँ त्यहाँ हटाएर चाहिँ त्यहाँ करिडोर बनाइदिएर ठुलो राम्रो बनाउने प्लान त गरेको हो नि। आखिरमा ल हेर्नुहोस्, बाढीले गर्दा उठेर पोका बोकेर कुद्नु पर्यो नि खोला छेउको काठमाडौँतिरको। सायद यो बाहिरतिर पनि त्यही भयो होला। यो बिगारेकै राजनीतिक पार्टीले रहेछ क्या। त्यसमा पनि तपाईँको एमाले, कङ्ग्रेस, माओवादी।
होइन, बाहिर के हुन्छ भने सबभन्दा ठुलो घर कसको हो भने यस्तै मैले युकेमा म बस्दा यो कसको घर हो यत्रो 50 तलाको छ भनेर हेरेको, कोलोनी हाउस रहेछ, सुकुम्बासीको घर पो 50 तलाको हुने रहेछ यार। त्यहाँ त सुकुम्बासी घर पो ठुल्ठुलो हुने रहेछ त है।
ए म्युनिसिपालिटीको म्युनिसिपालिटी हो।
अनि किन रहेछ भने सबैलाई एउटा एक एकवटा एपार्टमेन्ट दिने रहेछ त। अनि ऊ कमाउने भएपछि ऊ छोडेर जाने, अनि अर्को फेरि अर्को सुकुम्बासी त्यहाँ आएर बस्ने।
हो
ऊ कमाउने भएपछि त जानु पऱ्यो नि त, उसले कमाएपछि त है।
हो। होइन, तिनीहरूलाई त लाज पनि लाग्दो रहेछ नि त अब म्युनिसिपालिटी हाउसमा बस्छ भनेपछि।
त्यस्तो होइन, मैले भनेको त्यस्तो सरकारी जग्गामा हामीले 50वटा घर बनाइदियो 50 तलाको भने त यार आधा काठमाडौँको मैले भनेको त कतिजना मान्छे अट्छ, कतिजना मान्छे अट्छ त, त्यो एउटा भिजन हुनु पर्यो त। ल उनीहरूलाई सेन्टरमा बस्नु छ बसोस्, कोलोनी हाउस त, कोलोनी हाउस भनेको सरकारकोमा जसले काम पनि पाएको छैन, केही पनि गरेको छैन, काम पाएपछि चाहिँ त्यहाँबाट हट्नु पर्यो फेरि।
हो हो।
त्यहाँ काम नपाएको मान्छे मात्र बस्ने हो त त्यहाँ, काम पाएपछि त हट्नु पर्यो नि त्यहाँबाट। जसले काम पाउँछ त्यो मान्छे चाहिँ त्यहाँ बस्ने, पर्मानेन्ट हुन्न त्यहाँ मान्छेहरूको। काम पाउने मान्छे त हट्ने हो।
अब
त्यस्तो नियम बनाएर बाहिरको जस्तो गरिदिए भइहाल्यो नि त।
सुकुम्बासी बनेर आएका नेपाली जो छ त्यही नै प्राइम मिनिस्टर बनेको त थिए नि है, त्यस्तोलाई के भिजन खाएको?
सुकुम्बासी सधैँ कहाँ सुकुम्बासी हुन्छ त नि यहाँ? तपाईँको 5 वर्ष सुकुम्बासी होला, 10 वर्ष होला, 10 वर्षपछि त ऊ सुकुम्बासी हुन्न नि त, ऊ त जानु पर्यो।
बालुवाटारकै जग्गा बेचियो भनेर आइरहेछन् त्यस्ता त्यस्ता मान्छेहरू। सरकारी जग्गा चाहिँ साइन्समा बेच्ने रहेछन् चोर फटाहरू त्यस्तो। कस्तो एकैचोटि करियर ड्याङडुङ गएको हो होइन। हरेक त मलाई त अरूभन्दा पनि यही अचम्म लागिरहेको थियो कि यत्रो मान्छेहरू के के न भन्थ्यो, सब डामाडोल फिनिस भएन एकैचोटि एउटै घुममा।
हो त नि, यो कस्तो हुन्छ भने भाइ छताछुल्ल भएको थियो त भाइ, अति अति नै भएपछि त अतिसार हुन्छ नि त भाइ।
अति भएको रहेछ नि है। अति भएको रहेछ हो।
हे अति नै यार भाइ यार, म त हामी त आत्तिको मान्छे त होइन। अब मैले क्लब हाउसमा बोल्दा पनि भन्थेँ नि त, अति भइसक्यो अब अतिसार हुन्छ भन्थेँ नि त भिजन भाइ जहिलेदेखि नि। यार काहीँ केही काम गर्दा कमिसन नदिकन कामै नहुने भइसकेपछि है यो त अब अति भयो। अब मैले त भनिसकेको थिएँ नि त, म त पहिले भन्थेँ नि, यो पार्टी भनेको नेपालमा रहँदैन, पहिल्यै भनिदिएको मैले।
एकैचोटि।
यो पार्टी भनेको नेपालमा रहनु भनेको अभिशाप।
ए ल ल, यहाँ एलेक्सा सर एउटा न्युज सुन्नुभयो तपाईँले? एउटा न्युज सुन्नुभयो?
सुनेको छैन, सुनाउनुहोस् न।
भर्खरै यो विश्वप्रकाश शर्माको वालमा हालेर आएको छ होइन। अनि त्यसमा के भनिरहेको छ भने अब चाइनिजहरू यहाँ पार्टीमाथि प्रतिबन्ध लाउने उसमा र पुरै यहाँ सक्रिय राजतन्त्र सैनिक शासन ल्याउनेमा कुरा भइरहेछ भनेर विश्वप्रकाश शर्माले हालेको छ हो।
हजुर,
त्यो त हिजोकै कुरा हो सर, हिजै भइसक्यो त्यो। हिजो पत्रकार निवास गएर रातभरि 1 बजे खिचिरहेको थियो, केपी ओली र रमेश लेखक पनि गथे अरे।
हो
अब त्यो कुरा त आइरहेछ होइन।
चाइनिज
अब होइन, मैले राजा चाहिन्छ भने पनि अब चाहिँ कस्तो गर्ने भने जनमत सङ्ग्रह गराइदिए हुन्छ त अबको चुनावमा राजा नेपालीलाई चाहिने हो कि होइन, होइन दुविधा नगर्ने त अब सर। अनि हिन्दू राष्ट्र पनि चाहिने हो कि होइन, होइन यहाँ सुन्नु न, अबको चुनावमा चाहिँ एकैचोटि मतपेटिका हुन्छ नि।
मैले त सुनेको छैन।
अबको चुनावमा हिन्दू राष्ट्र चाहिने राज संस्था चाहिनेले चाहिँ राइट गर्नु, अनि एउटै चुनावमा चाहिँ सबै सक्दिने त, पैसा खर्च हुन्न नि त हाम्रो। अर्को हिन्दू राष्ट्रको लागि पनि चाहिएन राज संस्थाको। अनि राज संस्था चाहिने भने धेरैले ल्याएको छ भने कसरी राज संस्था राख्ने त्यसको बारेमा एउटा विज्ञहरूले कसरी बनाउँछ टिम होइन, त्यो टिम अनुसार बनाइदिए हुन्छ होइन। यो हामीलाई दिनदिनको अस्थिरता चाहिएन त, दिनदिनको हामीलाई अस्थिरता चाहिएन।
यो चाइनिजलाई लाटो रिस उठे जस्तो छ है यहाँ। चाइनिजलाई लाटो रिस उठे जस्तो छ यहाँ। डेन्जर त अब त्यताबाट हुने भयो कि भन्ने शङ्का लागिसक्यो मलाई।
अनि त रिस उठ्छ नि। पहिला खम्बा विद्रोह जस्तै राजा महेन्द्रले होइन, वीरेन्द्रले पनि दबाएको हो, राजा महेन्द्रले पनि दबाएको।
हो
यहाँ त अब खम्बा विद्रोह भनेको लद्दाखमा पनि हजुरको उसलाई थुनेछ नि त, तपाईँको थाहा छ नि।
हो।
हाम्रो त्यो के अरे के भन्छ थ्री इडियटको त्यही अनुसार बनाएको को, त्यसको नाम के हो के अरे, अलिकति नाम बिर्सेँ मैले होइन। त्यो थ्री इडियट त्यही वैज्ञानिक अनुसार बनाएको मुभी भन्थ्यो नि, त्यसलाई पनि थुनेछ नि त। उहाँ पनि आन्दोलन भएर भाजपाको पार्टी कार्यालयहरू पनि जलायो नि त तिनीहरूले। इन्डियामा पनि भएको हो नि त त्यो त।
के अरे के वाङचुक, के वाङचुक होइन के त्यो उहाँको त्यो लद्दाखको।
ए लद्दाखको त हजुरको वाङचुङ के भन्ने त्यो त अब कस्तो हुन्छ नि अब त्यो अनुसार भनेर अब चाइनाले पनि अब यहाँ चाहिँ पश्चिमेलीको हाउमाली भयो भने त चाइनालाई पनि गाह्रो हुन्छ। चाइनालाई चाहिँ नेपालको राजनीतिमा त्यति हेर्दैन सर। चाइनाले बरु मतलब गर्दैन, इन्डियाको त प्रत्यक्ष नै हो हाम्रो होइन, प्रत्यक्ष नै इन्डियाको त हुन्छ होइन, किनकि इन्डियन बिना त हामी बाँच्न पनि सक्दैनौँ होइन। उनीहरूकोले अब एक दिन एक हप्ता रोकिदियो भने हाहाकार हो सबै चिज।
त्यो विश्वप्रकाश शर्माको वालमा हालेको छ कि त्यो भर्खरै मैले यसो हेरेँ, यहाँ चाइनिजहरूले यस्तो प्रयास गरिरहेछ, यो अब खतरा भयो भनेर हालिरहेको छ।
तपाईँले भन्नु त हिजो केपी ओली के थियो, आज कस्तो जिरो हो भन्नु न। आजभन्दा एक महिना अगाडि केपी ओली हेर्नु अनि आज हेर्नु त तपाईँले कस्तो हेर्नु त समयले मान्छेलाई, समयले मानिसलाई एकाग्रता बनाउँछ हेर्नु।
अँ तपाईँले यो त तपाईँको यो त यस्तो भयो कि हिस्ट्रीमा पुरै केपी ओलीले नै आफ्नो आफ्नो हिस्ट्री पढ्न पर्ने स्थिति आयो त्यस्तो कि जो चाहिँ क्रूर गरेर चाहिँ यसलाई चाहिँ यसरी बाइकट गरेका थिए भनेर।
केपी
ल हेर्नुहोस् त, शेरबहादुरले पिटाइ खाएको कुरा आफैले पढ्नुपर्ने अवस्था आयो। यो लापरवाही त अति गरेको भएर हो नि। यस्तो पनि त्यो नाक काटेन पुरै अब यो त के इज्जत हो?
होइन शेरबहादुर त सर अब 2 वर्ष नि बाँच्दैन जस्तो लाग्छ मलाई। त्यो डिग्निटीले गर्दा उसलाई रिग्रेट फिल हुन्छ होइन, ऊ धेरै वर्ष बाँच्दैन होला।
अँ,
केपी ओली पनि धेरै वर्ष बाँच्दैन, रिग्रेट धेरै फिल हुन्छ नि सर यार।
नाक अब यो
मान्छेलाई मनमा रिग्रेट फिल भएपछि राति निन्द्रा लाग्दैन, निन्द्रा नलागेपछि अनिदो भएपछि मान्छे चाँडो मर्छ।
अब चाइनिजहरूलाई अप्ठ्यारो पऱ्यो कि चाइनिजहरूलाई अब यो केपी ओलीहरूलाई।
त्यही सुन्नु न, त्यो आजलाई तँलाई यो तर यो कुकुरमा केही फरक छ भनेछ हो कि भन्नु त त्यहाँ हामीले हेरेको भिडियोमा होइन।
त्यस्तोसम्म अनि त्यो त बिजोग, यो लाइफमा फर्केर आउँदैन जस्तो लाग्छ सेरेको बुढी पनि। यसको दाउ यही हो कि अहिले भएको चाहिँ जुन क्षति थियो त्यसको केही राहत चाहिँ यो पार्टीबाट र सरकारबाट लिन पाए म लाइफमा स्योरली म आउट हुने सोच छ होला जस्तो लाग्यो कतिपय नेताहरू। यो चाइनाको न्युज त मैले सुनेको थिएन, हेरेको थिएन। विश्व प्रकाशको
मैले भर्खर हेरेँ कि विश्वप्रकाश शर्माको वालमा हालेको छ, हेर्नु होला है।
के भनेको रहेछ भन्दा चाहिँ वर्ड भन्नुहोस् त, लेख्न चाहिँ के लेख्यो?
त्यो मैले त्यहाँ के बनेको छ भने नेपालमा वामपन्थीहरू पनि बदनाम भए, अब आफ्नो एलाई नै रहेन अरे के, चाइनिजहरूको एलाई नै नेपालमा रहेन, जम्मै जेएनजी एनजिओ आइएनजिओ नाममा जेएनजीहरूलाई सबै वेस्टर्नहरूले समात्यो, नयाँ फोर्स, अब अर्को फोर्स चाहिने भयो चाइनिजलाई, अब हातमा नलिँदा नहुने, ब्यालेन्स नहुने भयो भनेर सक्रिय राजतन्त्र नै ल्याउने र पार्टीमाथि प्रतिबन्ध लगाउने दाउमा चाइनिजहरूको कुरा अगाडि बढिसक्यो भनेर अनि त्यो पो आइरहेछ त त्यसले हाले।
त्यो एउटा भ्रामक हो, चाइनाले त्यति गर्दैन सर होइन। चाइनालाई मतलब पनि छैन नेपालको राजनीतिमा, किन थाहा छ? नेपाल एउटा बफर जोन हो होइन,
यिनीहरूलाई गुन्डा पनि
किन नआउनु,
नेपाल भनेको एउटा बफर जोन हो त, एउटा बफर जोन हो।
गर्दैन यिनीहरूले।
हाम्रो चाइना र इन्डियाको तपाईँहरूले त्यो कुरा तपाईँहरू भनेको टिकटक हेरेर कुरा गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तिब्बतको मामलामा एकदम छ नि चाइनिज।
टिकटक हेर्ने अनि त्यो हामीहरूको एउटा बफर जोन हो। इन्डियाले चाहे उहिले लिन सक्छ नेपाललाई, चाइनाले चाहे पनि लिन सक्छ, तर किन लिएन भने हामी त एउटा बफर जोनमा हो नि त सर। यो बफर जोनमा कति खर्च हुन्छ उनीहरूको भन्ने कुरा तपाईँलाई थाहा छ? नेपाल त एउटा हामी भनेको एउटा होइन, एउटा संयुक्त राष्ट्रसङ्घबाट मान्यता प्राप्त एउटा शक्ति राष्ट्र हो हामी नेपाल भनेको।
सधैँ क्राइम भइरहेको छ, वार भइरहेको छ, लिँदै लिँदैन नि।
हामी त्यही रातो र चन्द्र सूर्य गीत गाउने हो र हामी सर होइन। त्यो त हाम्रा पृथ्वीनारायण शाहले बनाइदिएको हो त, जे भए पनि होइन। एउटा शाहमा त पृथ्वीनारायण शाहले त हामीलाई बनाइदिएको हो नि त सर।
क्षति हुन्छ, क्षति नै हो।
हामी अहिले जति हाँसे पनि जति जे गरे पनि पृथ्वीनारायण शाहले बनाइदिएको त यति होइन, हाम्रो राष्ट्रपिता भन्छु मैले त होइन, उसले बनाइदिएको नि त हामीलाई त यो त। हाम्रो पनि 22 24 राज्य त थियो नि नेपाल। इन्डिया पनि कतिवटा थियो होइन प्रान्त। अस्ति भर्खर 70 वर्ष अगाडि त हो नि यार इन्डिया भएको यार सर। हामी त त्योभन्दा 300 वर्ष अगाडिको इतिहास छ हाम्रो त यार, त्योभन्दा अगाडि।
ए विश्व तपाईँ अघि रिड गर्दाखेरि तपाईँले ओरिजिनल वालमा गएर हेर्नुभयो कि भएन? ओरिजिनल वाल पनि हेर्नुपर्छ है। यहाँ त अहिले फेक वालहरू कति निस्किन्छन्।
फेक वाल पनि छ नि, त्यही त त्यो विश्वप्रकाश शर्माको वालमा हालिरहेको छ, उसको लेख चाहिँ एउटा ताम त्यो हेर्नुभयो,
वाल छैन होइन भनिरहनु भएको छ एकजना साथीले, त्यत्तिकै हावा खान हुँदैन।
त्यो फेक वाल हो कि के हो,
तर मैले त त्यो बालेनको चाहिँ मसँग मैले एड गरेँ हुनाले त्यो कस्तो छ नि, म वालमा गएर हेरिहाल्छु कि कसैको केही आयो भन्ने बित्तिकै त्यहाँ गएर हेरेँ, उसले आधिकारिक केही लेखेकै हुँदैन। अन्त ए यो फेक।
त्यही त
होइन भिजेन सर,
के हो के हो अहिले
विश्व
बालेनले अझै लेख्दैन सर, बालेनले 2-3 महिना अझै केही पनि लेख्दैन जस्तो लाग्छ मलाई त। अझै बालेन चाहिँ चुप लागेरै बस्छ, लेख्दैन त बिचरा।
होइन, यो होइन बालेनले पार्टीको
उसलाई एकदम मलाई मेरो विचारमा बालेनलाई एकदमै ठेडे आएको छ जस्तो लाग्छ होइन।
होइन नि, यहाँ सुन्नु, इलेक्सनको
दसैँमा पनि घर गएन अरे है, मैले थाहा पाएको है। त्यसलाई चाहिँ अब यो कस्तो भने मैले पुलिस यस्तो निरह हुन्छ भन्ने कुरा अस्तिको आन्दोलनबाट थाहा पाएँ त। आफ्नो घर अगाडि वडा कार्यालय पनि मसँग घर जोडिएको घर हो, पुलिस चौकी मेरो घरबाट 20 मिटर तल हो। ल भयो यहाँ सुन्नु है, अब वडा कार्यालय घर नजिकै 10 मिटर, वडा प्रहरी कार्यालय 20 मिटर।
अनि
ल भन्नु त, ए भाइ नजला नजला भन्दा मैले तँलाई के म त भन्छ यार, मलाई अब हान्न आए जस्तो लाग्यो यार भाइ। म त यस्तो भएको के के गल्ती गरेछ र यार।
बालेनले 3 विक्स अगाडि मात्रै।
130 जना पुलिस थियो है। मैले अनि त्यहाँ पुलिसलाई सोधेँ त असरलाई, के हो भाइ तिमीहरू यत्रो मान्छे यहाँ छ के भएको भनेको, एसएसपीले चाहिँ आफ्नो ज्यान सुरक्षा गर अरू केही नगर भन्यो भनेपछि उनीहरू लुरुक्क निक्लेर चौकीबाट गए, चौकी चलाइदियो। केही नगरिकन लुरुक्क निक्लेर गए त।
अँ,
अनि अहिले हात हतियार हरायो भन्यो है, अझै हात हतियार त हरायो भन्यो। अब अस्ति त्यो भोलिपल्टै गएर त्यहाँ रङ रोगन गरियो, 65,000को झ्यालडुका हालियो, ल्यापटप स्यापटप सबै ल्याएर सबै काम सुचारू अहिले भयो। अहिले 60 जना बस्ने बनाइयो त्यहाँ। अब मेरो चौकीमा अहिले 60 जना बस्छ घर अगाडि है।
अँ,
तर अनि यस्तो भएछ भन्दा ए दाइ यार मान्छे हेप्छ हामीलाई पुलिसलाई भन्छ।
मनोबलै गिराइदियो त बिचरा, मनोबल यस्तो गिरेछ पुलिसको।
गिराइदियो, गिराइदियो। त्यो राजनीतिक पार्टीले नै गिराइदिएको। बालेनले त 3 विक्स अगाडि मात्रै राखेको रहेछ पोस्ट भनेपछि अनेक थरी पोस्ट हालिरहेको छन् नि, यो गऱ्यो दमकल पठाएँ ऊ पठाएँ, सबै फेक पोस्ट हालेर यो सबै पार्टीगत मान्छेले नै बेइज्जत गराइदिनु खोजेको क्या त्यो। तर बालेनले चुपचाप बसेर उसले त्यो अघि हामीले कुरा गऱ्यौँ नि चाहिँ त्यही हो कि चारैतिरबाट उसलाई धेरै सपोर्ट लिएको थियो, उसले चुपचाप बस्छ कि त उसले बिग प्लानिङले लास्टमा एकैचोटि ब्लास्ट गरिदिन्छ, आउँछ होइन, सबलाई उडाउने छैन। ऊ त्यसरी पनि आउने कुरो आएन नि है, के को त्यो उमेर छ।
होइन, बालेनले यो यहाँ सुन्नु त सर, यो बालेनले पार्टी खोल्छ कि खोल्दैन? अहिलेसम्म सुरसार केही पनि छैन, कसरी अनि चुनावमा जाने होला?
यस्तो है, यस्तो अब खोले पनि नखोले पनि यो पहिलाको जस्तो राजा बन्ने होइन। अब दुई एक वर्ष 2 वर्ष देश विकास गर्ने, सबैजना मिलेर देश विकास गरौँ भन्यो भने जोइन भइदिन्छ खोल्नेला, होइन भने उसलाई मात्रै के को मतलब भनेको होइन, रिक्स लिएर त गर्दैन नि।
त्यो त हो नि।
अब
अब फागुनमा कसरी चुनाव लड्नु त पार्टी नभएपछि?
खोल्न त खोल्ला नि कुनै न कुनै पार्टीमा जोइन होला, नभए उसलाई
प्रधानमन्त्री बालेन भयो, बालेनले म प्रधानमन्त्री हुन्छु भनेको भए सुशीला कार्की हुन्थ्यो र? हुँदै हुन्थेन। हन्ड्रेड बालेनै हो त नेपालको प्रधानमन्त्री।
त्यही भएर उसलाई अब उसलाई इन्ट्रेस्ट भयो भने
एनजीले पनि बोलाएको होइन, ए आइजा 2 बजे आइजा प्रधानमन्त्री, 2 बजे होइन भोलि एक दिन पछि पनि बोलाएको त। तर यहाँ चाहिँ धेरै ठुलो षड्यन्त्र चाहिँ, एकदम ठुलो षड्यन्त्र चाहिँ छ यहाँ।
अहिले बारेमा म प्रधानमन्त्री बन्छु। छ, त्यही भएर उसलाई जहिले बन्नु पनि कुनै प्रब्लम होइन, त्यो अहिले बन्नु जरुरत पनि होइन।
होइन, होइन, पार्टी नभएर, यो पार्टी नभएर त संसदीय चुनाव कसरी लड्नु? तर अब केही चालमाल छैन, खोल्ने केही सुरसार छैन,
ए त्यो त गरिहाल्छ नि हो, एउटा कुनै चुनाव भने अघिल्लो दिन मात्रै जोइन भइदिए पनि भोलि पार्टीमा के फरक पर्ने हो र?
त्यसरी कसरी हुन्छ? क्याम्पेन गर्नु पर्यो, देशभरि जानु पर्यो।
काठमाडौँबाट ऊ जहाँबाट उठ्यो नि जित्छ सर।
काठमाडौँ मात्रै लड्ने नहोला, काठमाडौँ मात्रै लड्ने होइन होला, देशभरि जानु।
तपाईँको ज्ञानेन्द्र सरकारले चुनाव गरेको थाहा छ तपाईँलाई? एकचोटि राजा ज्ञानेन्द्रले चुनाव गर्दा कोही पनि आएको थिएन नि।
हो,
म थिइनँ होला नेपाल।
60 सालमा, 60 सालमा छ।
हजुरलाई थाहा छ कि छैन यार? म त अब त्यहीँ थिएँ। अहिलेको चुनाव पनि त्यही हुन्छ, मान्छे भोट दिन आउँछ, उठ्ने उठ्ने हो, नउठ्ने नउठ्ने हो।
अँ, त्यही हो त्यही हो। अब यो एमाले सेमालेको यो माथि भएका जस्तै यी बढारिन्छन् अहिले हिजो भन्यो नि हाम्रो प्रजातन्त्र कालमा त्यो त्यति बेला पञ्चायतहरूको त्यस्तै हुन्छ यिनीहरूको। त्यो केपी ओली यो विश्वप्रकाश यिनीहरू भन्छ नि, यो लेख लेख्नु मात्रै हो, यति लेखेको छन् त्यहाँ 90%ले यिनीहरूको बारेमा गाली गरिरहेको हुन्छ। भनेपछि यिनीहरूको मनोबल गिरिसक्यो कि कुन मुख लिएर आउने अब पब्लिकको ठाउँमा, त्यहाँ त गाह्रो त्यो छ नि। अझ एमालेहरूलाई ल हेर्नुहोस् त, यत्रो विध्वंस हत्या भयो, दुइटै ठुल्ठुलो पार्टी जोइन थिए, त्यो क्वेसनै सोध्यो भने त उनीहरूलाई गाह्रो छ नि। त्यही भएर यिनीहरूलाई पनि जुलुस देखाएर हामी यो देखाउँछौँ यो देखाउँछौँ, त्यो पावर देखाउने सो गर्नै सकेको छैन कि, त्यो मनोबलै छैन नि त। जाँदा पनि जान्छ जस्तो लाग्दैन है अब यिनीहरूको जुलुसमा मान्छे।
कहाँ यिनीहरूले पहिला त्यो राप्रपालाई लाएको थियो नि, पहिला राप्रपाले जुलुस गर्दाखेरि त्यो 46 सालपछि राप्रपाले जहाँ जुलुस गर्दै त्यहाँ लाएको थियो त एमाले काङ्ग्रेसले। अब यिनीहरूलाई त जहाँ जुलुस गरे त्यहाँ लाडिहाल्छ त।
त्यही लखेर ल जाँदैन जाँदैन हो, त्यही लखेर चाहिँ के लाज हुने भयो कि अब नाकै काटिसक्यो नि। नत्र एलेक्स दाई, यदि मान्छेमा स्ट्रङ त्यो पावर एनर्जी भएको मान्छे एनी टाइम उठ्छ, एनी टाइम त्यो जोस देखाउँथ्यो। अहिलेसम्म कुनै चोकमा पनि उनीहरूले राखे जुलुसमा बालेर देखाइसक्थे पहिला पहिला भयो, अहिले कहीँ छैन।
होइन, गिल्ती त छ नि यिनीहरूले, हामीले यति गल्ती गरियो, हामीले यति घुस खाइयो, अब हामीलाई थाहा छ नि त। हामीलाई त यो मान्छेले यति यति होइन, एक सुका एउटा सांसद पद लिएर तलब कति हुन्छ सांसद पदको? 56,000 76,000 भत्ता सहित। मा बाबा यार, जहाँ पनि लगानी तिनीहरूको मात्रै यार।
त्यस्तै हो। अनि
हामीले त लगानी गर्नै नपाउने यार। ठेक्का हाल्न गयो उनीहरूलाई परेछ, हामीलाई पर्दै नपर्ने।
तपाईँको
हामीलाई जिन्दगीमा ठेक्कै नपर्ने यार।
अरूभन्दा अहिले त अचम्म लागेको त चाहिँ त्यो हाइड्रोको त पर्सेन्टेजको रूपमा पाउने रहेछ। 3 वर्ष पछाडि लकिङ खोलेपछि यिनीहरूले त 300मा जतिमा बेचे नि भयो यार, 100को सेयर जतिमा बेचे नि हुने रहेछ। यिनीहरूको फटाहरू रहेछ त मेन त पोलिटिकल्ली उसबाट चाहिँ पर्सेन्टेज लिएर ड्याङ ड्याङ पैसा कमाउने यार 3 वर्षमा, 3 वर्ष 4 वर्षमा होइन। अब त्यो सेयर हाइड्रोको जतिको सबैको राजनीतिको रहेछ।
त्यो त के तिमीलाई अझै भनिदिउँ म, आइपिओ निकाल्नै नमिल्ने कम्पनी हो पनि बुक भ्यालु 90 रुपियाँ 100 रुपियाँ बनाएर कमिसन खुलाएर धित्रोपत्र बोर्डको अध्यक्षलाई कमिसन खुलाएर आइपिओ निकाल्न लगाएर कमिसन दिएर त्यस्तो काम गर्ने नि।
त्यो त एउटा हाम्रो त्यो मध्ये भोटेकोसीको के भनेर म त मिटिङमै गएपछि अनि थाहा भयो क्या, ए यस्तो फटागिरी हुँदो रहेछ भने। छैन, नाम चाहिँ सिन्धुपाल्चोक हाइड्रो, तर केही पनि छैन। त्यसको पर्सेन्टेज चाहिँ कति, 1%को पनि तपाईँको 6 लाख किता पाएको रहेछ, त्यस्तो फटा चोरहरू।
बिजन सर एउटा कुरा है, मैले त्यसै विरोध गर्छु यो सेक्टरको, अझै खास गरिकन गर्नु त मैले विकृतिको जहाँ पनि बोल्छु थाहा पाएसम्म। यो सेक्टरमा त झन् मौलाएको छ नि भ्रष्टाचार अराजकता, त्यही भएर त्यसै त मैले बोलेको छैन नि, बारम्बार भनेको भनेको छु नि गोल्डन सेयर गोल्डन सेयर भनेर
अब सेक्टर कस्तो होइन राम्रो, अब हाइड्रो पावर त एउटा हिसाबले राम्रो हो नि त होइन, तर यहाँ त राजनीतिक पर्सेन्टेज लिएर पैसा कमाउने यिनीहरू नेताहरूले नै मात्रै कमाउने रहेछ।
सुन्नुहुन्छ होला नि।
अनि झोले पछि लाग्यो भनेको कारण झोलेहरूले पाउँदो रहेछ,
फेरिका नीतिगत भ्रष्टाचार गर्ने, त्यहाँबाट फ्रीका कमिसनका किता लिने होइन भागभन्डामा।
झोलेहरूले पनि पाउँदो रहेछ नि त, कित्ता पाउने रहेछ कि झोलेहरूले पनि ठ्याक्क पाउँदो रहेछ है।
हो, त्यसले जनता, त्यो त जनता डुबाउने खेल गरेको भन्छु।
अनि पैसा हाल्यो अनि
देशव्यापी रूपमा जनता डुबाउने खेल हो। सुन्नुहोस्, जनता डुबाउने खेलमा के के गरे भने
सत्य हो। कुनै पनि हाइड्रो पावरले तपाईँको कुनै पनि तपाईँले लगानी गरेको सेयर भनेको 5 देखि 7 वर्षमा तपाईँको रिटर्न हुनुपर्ने हो त हाइड्रो पावरमा भनेको।
अँ
अब जनता डुबाउनु जनता डुबाउनलाई कस्ता कस्ता खेल खेले सुन्नुहोस्, म भनिदिन्छु।
होइन, सात, तर हाम्रो 7 वर्षमा त तपाईँको 1% पनि डिभिडेन्डै त दिन्न त है।
जनता डुबाउनलाई यिनी नेताहरूले नीतिगत भ्रष्टाचार र यिनी छलकपटमा कसरी गरे सुन्नुहोस्।
हुँदैन।
है तपाईँको प्रति मेगावाट 9 करोड भनेछ, पछि 22 करोड बनाइदिएछ कमिसनको खेलमा।
लुट्ने उठ्ने त भइहाल्यो, पख्नु पख्नु न एलेक्स सर पख्नु।
पहिला 9 करोड भनेको मेगावाटलाई 22 करोड बनाइदिएछ त यिनीहरूले।
तपाईँको बाइक
सब कमिसनको खेलमा भएको नि यो त हामीलाई
पैसा त राम्रै कमाइ हुने
जनता
थाहा छैन।
ठाउँ हो।
डुबाउने खेलमा कहाँ कहाँ कसरी लागेर जनतालाई रित्ताइरहेका छन्, खोक्लो बनाएको भ्रष्टाचार गर्ने र देशको बजेटहरूको ट्याक्सहरू कमिसन खाने त भइहाल्यो मिलीभगतमा कम्पनीका सुन्नुहोस् है।
पोजिटिभ रूपमा गरेको हो भने त कम त राम्रो प्रोजेक्ट हो त फेरि राजन सर, धेरै हाइड्रो पावर भनेको राम्रो प्रोजेक्ट हो, तर राजनीतिक नियुक्ति हुँदो रहेछ कि, अनि तिनीहरूले चाहिँ भाग्ने छन्, अनि पब्लिकहरूको नि अब
त्यो होइन होइन, त्यसको मैले व्याख्या अहिले गरौँला अहिले गरौँला, त्यसको प्रसङ्ग अहिले फरक छ कि अहिले होइन। कमिसनका यिनी ट्याक्स
अहिलेको हाम्रो ऊर्जा मन्त्री हुनेलाई पुरै थाहा छ है। अब त्यसले कतिको चेन्ज गर्न सक्छ होइन? अब कुलमान घिसिङले अब कतिको चेन्ज गर्न सक्छ?
अँ अँ
नभए हाइड्रो पावरमा तपाईँले एक वर्ष लगानी गरेको पैसा 7 वर्षमा जुन कम्पनीमा लगानी गरे पनि फिर्ता हुनुपर्छ त त्यो।
अब तिनीहरूको पनि एउटा सञ्चालक समितिमा राजनीतिक नियुक्ति भनेरै राखेको हुँदो रहेछ। कुलमानकै टाइममा पनि मेरै साथीलाई म राजनीतिक नियुक्ति भनेर सदस्यमा अपर तामाङ कसैको राखिदिएको छ यार। अनि त्यो माओवादी तर्फबाट त्यस्तो हुँदो रहेछ त्यहाँ, अझै पनि ऊ सदस्य छ।
भत्ता खुवाउनलाई भर्ती केन्द्र भर्ती केन्द्र कमिसनका हिसाब
अब भत्ता खुवाउनलाई अब त्यो मसँगको साथी फेरि मेरो क्लासमेट है, अब माओवादीमा छिरेको थियो। अब त्यस्तो ऊ अहिले सञ्चालक समितिको सदस्य छ अपर तामाङ कोसीमा।
कमिसनका हिसाब किताब गराउने त्यहाँ
भनेपछि कुलमानकै टाइममा कुलमानले नै राखेको हो, कुलमानले नै राख्यो भने पनि भयो, किनकि उनीहरू सँगसँगै हिँड्ने यताउति गर्थ्यो होइन।
पैसा आउने ठाउँ यहाँबाट यहाँ कुनै एक ठाउँबाट बोलेर पैसा झर्छ भने त्यहाँ
अब त्यो राजनीति त्यो चाहिँ फेरि पोलिटिकलबाट पनि राख्न पाउने हो कि होइन, त्यो चाहिँ मलाई आधिकारिक थाहा छैन है। सञ्चालक समितिमा कोही राजनीतिकबाट पनि राख्न मिल्ने हुन्छ भने चाहिँ हो, त्यो सही कुरो।
आउँछ कुलमान घिसिङले माओवादीको कोटाबाट आएको तपाईँको होइन, माओवादीले उसलाई बनाइदिएको होइन, त्यो सबै त्यही भएर त अहिले पनि कुलमान छ होइन।
कोटाबाट ए कोटाबाट।
उसले अहिले के गर्छ? अहिले त अब जम्मा एक महिना भयो, केही पनि भन्ने होइन। 6 महिनासम्ममा उसले हाइड्रो पावरमा चेन्ज गरेन भने होइन धेरै उथल पुथल हुन्छ।
तर दिपक खड्काको भन्दा त राम्रो राम्रो भिजनले त गर्छ होला, कुलमानले त धेरै राम्रो गर्छन् होला है, त्यहाँ चाहिँ मलाई विश्वास लाग्छ। अब यो फेरि यस्तो अपर्च्युनिटी पाएको छ, पब्लिकले वाह वाह गरेर चाहिँ पठाएको मान्छे, अब त्यहाँ त करप्सन गर्ने कुरा त आउँदै आएन, बेटर देन बेटर गर्ने अपर्च्युनिटी हो नि उसलाई त यो त।
त्यही त भनिरहेको छु नि 3 महिनामा, नत्र भए त त्यही त हो नि, स्याहार उडेर गयो बोरा ओढेर आयो भन्ने हुन्छ। बाघको छाडा ओढेर गएको मान्छे अब बोरा ओढेर आयो भन्नुपर्छ।
त्यो लाइफै कोल्याप्स हुन्छ नि, कहाँ कुन मुख देखाएर हिँड्ने? यदि उसले गर्न सकेनन् भने त अनि बोर भएन, त्यो त जिन्दगीभरिको लागि चाहिँ पश्चाताप नै हुन्छ नि।
के भन्छ दादा, विदेशी चलखेल नेपालमा जे भयो भने विदेशी चलखेल भन्ने सबै नेताको रहेछ। अहिलेको जेन्जीमा कोही विदेशी चलखेलै भएको छैन, तैपनि सबैले विदेशी चलखेल भन्छ नि, त्यही हो। यहाँ त केही नराम्रो हुने बित्तिकै विदेशी चलखेल भन्ने रहेछ नि एउटा न्यु।
खालि खालि एउटा न्यु बनाउने हो त्यो, अनि गोली बाहिरबाट हान्यो, भित्रबाट यहाँबाट हान्यो भनेर भन्ने मात्रै। गोली हान्ने मान्छे नै पुलिस हो, हानिसकेको हो उनीहरूले हो, कहाँको बाहिर भनेर त्यो।
मान्छेलाई भरममा पार्ने बानी लागेको नि त, त्यही भएर त्यही सूत्र प्रयोग गरिरहेको छन्, कोसिस गर्छन्। उनीहरूले गर्दा केही नहुने, अरूले गर्यो भने विदेशी चलखेल भन्ने। अघि एउटाले कहाँ पोस्ट गरेको थियो कुन न्युजले प्रसङ्गमा हो, हेडलाइन जस्तो के देखेँ, पुरा त हेरेन। यो 30 वर्ष अगाडि ओलीले भनेको थियो अरे, सर्वोच्चमा एकजना पुलिस नपठाउनु, जे गर्छन् जनताले गर्छन् भन्दै थर्काएको थियो अरे। अहिले आज आफै पऱ्यो। त्यस्तै हो कि आफूले गर्दा त्यहीँ सही भन्ने, अरूलाई पर्दा उल्टा उल्टा उ गर्ने। त्यो अस्ति माओवादीलाई टाउका मूल्य तोक्ने होइन, त्यत्र हजार मान्छे मार्दाखेरिको भागीदार प्रचण्ड मात्रै होइन, देउवा पनि हो नि, देउवा थियो नि सरकारमा प्रधानमन्त्रीमा।
होइन, नेपाली कङ्ग्रेस पनि भागीदार त हो नि त्यसमा।
एकदम भले त्यहाँ दोष राजाको प्रसङ्गमा राजा थियो भनेर उ गरे, त्यहाँ छत्र छाया माथिल्लो होइन राष्ट्र प्रमुख हैसियतमा राजा थियो, तर सबै कार्य सुन्न सबै कार्यकारी अधिकार त देउवासँग थियो नि त, प्रधानमन्त्रीसँग थियो नि, हो कि त्यो त्यसको जवाफ त देउवासम्म हो नि पुग्ने त।
ए सञ्जीवजी आउनुहोस् न। ओहो, के छ हाल खबर?
तर तिनीहरू मिले पछि टाउका जोडाए आफ्नो फाइदाको लागि, स्वार्थ होइन। अझै भोट माग्दै पनि हिँड्यो दुइटै, एउटाले अर्कालाई, अर्काले अर्कालाई।
अब रमाइलो चाहिँ चुनावमा यिनीहरूको 500, 800, 5000, 7000 होला, जित्नेले 15-20 हजार होला जित्छ। त्यही पञ्चायत कालमा भने मलाई चित्त बुझ्यो है। यिनीहरूको पत्ता साफ चाहिँ धेरैको त्यो बुढाहरूको चाहिँ हुन्छ, तर यङ जेनेरेसन जुन राम्रा छन् नि त्यसका, तिनीहरूले चाहिँ जित्छन् है। तिनीहरू चाहिँ जितेकै राम्रो, अनि पहिलाको जस्तो हुँदैन नि त, फरक पर्छ के। यो एज ग्याप छ नि जुन, यो एक एज ग्याप चाहिँ एकदम इम्पोर्टेन्ट हो के। जुन चाहिँ 10, 15, 20 वर्षको ग्यापको मान्छेहरूमा त्यो पहिलाको त्यो सोचाइ नै आउँदैन सर। त्यो पार्टी नराम्रो होइन, त्यो पार्टीमा जोसुकै जाओस् अहिलेको यङ जेनेरेसन त्यो राम्रै भएर आउँछ। तर बिचको जुन अहिले पिरियडमा बसिरहेकोहरूको चाहिँ अपर्च्युनिटी नै नपाएर हो क्या, तिनीहरूलाई चाहिँ दबाएरै राखेको छ नि त। सन्दीपजी के छ हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, सबैलाई नमस्कार।
नमस्कार नमस्कार सञ्जु सर।
मुखमा अमला राखेर बोलिरहेको छु, प्रश्न छैन छैन।
ए
त्यही त, ठिक छ नि।
हजुर,
अमला पो खान थालेको,
अब अमला खानु पर्यो नि।
अमला खाने बेला भइसक्यो र।
राइट, रुगा लाग्यो कि त्यही भएर यसो मुखमा अमला छोपेर बसेको।
ए ए ए म त याद गर्नुभयो होला।
ए अब सञ्जीव सर आफै डक्टर, यो कुरा चाहिँ साँच्ची नै सोध्न मन लाग्यो है। अमलाले रुगा ठ्याक्कै ठिक हुन्छ भनेको त्यो के
अमलामा भिटामिन सी हुन्छ, भिटामिन सीले इम्युनिटी बुस्ट गर्छ कि, त्यही हो।
हो? अब डक्टर साहबले नै भनिसकेपछि त कन्फर्म।
औँलाले भिटामिन सी पनि दिन्छ, प्रेसर पनि रोक्छ भनेर होला। प्रेसर चाहिँ नहोस् सर। अहिले राजनीतिक क्रान्तिले गर्दा धेरै मान्छेहरूलाई प्रेसर भइरहेछ, अमलै खानुपर्छ।
होइन मैले
घाँटी दुखा छैन, घाँटी दुखा छैन भने रुगाको लागि त कागती पनि बेस्ट हो, दही पनि बेस्ट हो।
एउटा न्युजमा हेरिरहेको थिएँ एलेक्स दाइ, तपाईँको राजनीतिकको चाहिँ मेन र सेकेन्ड जेनेरेसनहरू पनि सेकेन्ड पुस्तासम्म पनि यिनीहरूलाई चाहिँ अलिकति डिप्रेसन बढ्ने खतरा देखिया छ भनेको वास्तवमा हो जस्तो लाग्यो है मलाई, यो अहिलेको कन्डिसनले क्या। अब बाहिर जाउँ, नाक काटिसकेको छ, कुन मुखले बोल्ने भनेरै होइन। अब वास्तव यहाँ त कस्तो पनि।
होइन,
हजुर हजुर,
बोल्ने होइन, भाटो पत्थर खाइन्छ भन्ने डर तनाव।
होइन विजय भाइ, म त अब दिनदिनै अब नेतासँगै बिहान चिया खाँदै भेट हुन्छ होइन, अनि मैले उनीहरूको कुरा सुन्छु नि त विजय।
हामीहरूको यहाँ
अब कोही अब प्रदेश सांसद छन्, मसँग चिया खान्छन्, उनीहरूको अलिकति मोटिभेसन चाहिँ अब अलिकति डिग्निटी चाहिँ अलिकति कम भएको जस्तो लाग्छ त एकदम। होइन, त्यही अगाडि जनता माझ आउन सक्दैन अहिले त।
मोरल चाहिँ डाउन भइसक्यो,
होइन, मैले हेरेको 5-6 महिना चाहिँ आउनै सक्दैन।
सक्दैन। होइन, यहाँ हामी एक दुईजना साथीहरू यस्तै गफ गर्दै चिया खाँदै चोकमा गफ गर्दै गर्दा पनि कङ्ग्रेस बनेर या तिमीहरू अब हामी चाहिँ नेताहरूलाई भोट माग्दै त्यो हाम्रै टोल टोलमा पनि घर घरमा यसो हिँड्ने गरेका थियौँ, यो चाहिँ नगरौँ है, त्यो कन्डिसन आइसकेछ भने अब सँगै हिँडेर फलानुलाई ल है ल है यो घर यहाँ यो यस्तो भन्दै हिँड्छन् नि, त्यो पनि देखाउँदाखेरि चाहिँ लाज लाग्ने भइसकेछ भनेपछि ल हेर्नुहोस् अब हिजोसम्म यस्तो स्थितिमा यसरी मान्छे मारे यस्तो भयो भन्ने नै अब बेसी घटना घट्यो। त्यही भएर यो डाउन चाहिँ हुन्छन्। अब चाहिँ कसरी जान्छ भने हाम्रो फेरि बजारको कुरामा चाहिँ बजारलाई चाहिँ अलिकति इफेक्ट गर्छ कि जस्तो लाग्यो कि। अरू देशको पनि बजार त बढेको थियो यस्तै बेलामा, केही समयपछि त बजारले राम्रैसँग गति लिएला त।
दुईटा सेक्टर
बजारका बारेमा पिजेन भाइ म केही पनि भन्दिनँ अहिले, कस्तो हुन्छ
अब उठ्यो भने अरू सेक्टर होला।
अब बजारको बारेमा बोल्ने स्थिति पनि छैन।
सर सुन्नुहोस्, त्यो
अब कस्तो हुन्छ भने अब ट्रेडरहरूलाई चाहिँ रोकिदियो, ट्रेडरहरूले ट्रेड गर्न सक्दैन अहिले अब होइन। ट्रेडरहरूले ट्रेड गर्न सक्दैन, भोलिदेखि भोलम खुम्चिन्छ एकदम, भोलिबाटै नै भोलम खुम्चिन्छ, भोलिको दिनबाटै हेर्नु भोलम एकदम खुम्चिन्छ होइन। कि इन्भेस्टर भोलि अब आउनु पर्यो, भोलि नि इन्भेस्टरले एकदम घट्यो हामीले किनेर राखिदिउँ भन्यो भने चाहिँ मार्केटमा अलिकति आउँछ होला एउटा मुभमेन्ट। नभए ट्रेडरहरू त अब सिद्धिसक्यो, अब ट्रेडर अब मार्केटमा आउनै सक्दैन।
सिद्धे सिद्धे ट्रेडर सिद्धे सबैले है सर, प्रायले प्रायले खाता भरेर राखेका छन्।
ट्रेडरहरू एकदम अब अलिकति गाह्रो हुन्छ ट्रेडर।
अब त्यो
होइन, ट्रेडरहरूलाई धेरै गाह्रो हुन्छ। अब ट्रेडरहरू भनेको मार्केटमा आउनै सक्दैन त।
प्रायले खाता
ट्रेडरहरू भनेको हजुरको एक महिनाको लागि हो होइन मार्केटमा आउने भने त्यो भएर एकदम गाह्रो हुन्छ सर।
ट्रेडर टाइपका टोलीहरूले गर्ने भनेका त्यही माफियाहरूले चलाएका सेक्टरहरू हुन्, मतलब त्यही गोल्डन सेयर खानेवाला हाइड्रो जस्ताका तिनी प्रायले बोकेर बसेका छन्। अब पनि बल गऱ्यो भने ठेलिदिन्छन्, भाग्छन् तिनी गोल्डन सेयर खानेवाला, अरू अरू प्रमोटरहरूले ठेलिदिइहाल्छन् तिनमा बाहिर देख्ने बित्तिकै। उनीहरूको पम्प गर्ने दम छैन अब।
को माथि जति पोइन्टले खान्छु भन्ने त्यो स्थिति रहेन, केही सामान्य केही पोइन्ट होला त्यो।
पैसा त्यही त, त्यो हुँदाखेरि अब ट्रेडर होइन, ट्रेडर टाइपकाले पहिले भारी बोकिसकेका छन्, नयाँ आउने भन्ने पनि आउने कन्डिसन हुन्न, कि त सप्लाईको वाला मात्रै आउन सक्छन्।
स्वरूप सर आउनुहोस् न।
त्यो हुँदा त्यो सेक्टर त गयो। अब तिनी सेक्टर टाइपको गोल्डन सेयर खानेवाला खाएकावाला सेक्टरहरू चाहिँ उठ्दैनन् अब, सायद दशकौँ उठ्दैनन्। अब कतिवटा दशक नउठ्ने हुन्। पहिला चाहिँ 30-35 रुपियाँ, 25-30, अब त 20 मुनि पाइने होला कुनै चाहिँ।
होइन होला, माइनसमा
अब केही अपरेटर
त्यो भएको देख्छु।
पाइन्छ होला दाइ, -9, -10, -20।
भन्नाले किन्न गयो भने उल्टो पैसा पाइने
तपाईँहरू त्यसरी बोल्नुहुन्न भाइ, यहाँ त्यो 20 रुपियाँ 35 रुपियाँ भनेर भाइ तिमीलाई केही पनि थाहा छैन जस्तो लाग्यो। त्यस्तो होइन, मैले भनेको कुरा बुझ्नुभयो। ट्रेडरहरूले अब मार्केट उठाउन ट्रेडरले सक्दैन, अब तपाईँको इन्भेस्टरले मात्रै हो मार्केट उठाउने भनेको मैले।
सक्दैन।
अब तपाईँले फेरि अब 35 रुपियाँ 20 रुपियाँ भन्नु।
तपाईँको कुरो मैले बुझेँ। इन्भेस्टर टाइपकाले भन्यो भने अब तिनी जो पाइ चिज जे पाइ चिज जति पाए मन लाग्यो त्यति टुप्पा टुप्पा गरेर किन्दैनन् होइन। अब सस्तो मस्तो भविष्य राम्रै भएका, डिभिडेन्ड दिन सक्ने, कम्पनी डुबेर नजाने नमर्ने खालका के भन्नाले 20-25 हाइड्रो जस्तो 20-25 वर्षमा प्रोजेक्ट कोल्याप्स हुने त होइन नि होइन। त्यस्ता खालका कम्पनी लामो समयसम्म चल्ने कम्पनीहरू नै हरेक कुरा हेरेर किन्ने हुन्। त्यस्ताले किन्यो भने उठायो भने छिट्टै
प्रोजेक्ट त कोल्याप्स हुँदैन, हाइड्रोको झन् प्रोजेक्ट कोल्याप्स हुने होइन। अब इन्भेस्टरहरूले आज मैले केही व्यक्तिसँग कुरा गरेको थिएँ कि राजु सर, अपरेटरहरूसँग नै,
होइन हुन्छ हो सर। सरकार तपाईँले होइन सर, जतिवटा प्रोजेक्ट बनाएको छ तिनी होइन, तिनी प्रोजेक्टको आयु भनेको 20-25 वर्ष हो कि सर। त्यस पछाडि सरकारलाई बुझाउने हो कि।
त्यो त गभर्मेन्टमा ट्रान्सफर हुन्छ नि त नि।
ट्रान्सफर सरकारको स्वामित्व हुन्छ नि सबै, 100% नै सरकारको हुन्छ।
त्यही त, अनि त्यो स्वामित्व भएपछि त झन्
यहाँ तपाईँ म्युचुअल फन्डहरू भनेको तपाईँ सेयर मार्केट हजुरले बुझ्नुपर्छ र म्युचुअल फन्डहरू छ। इन्भेस्टर भनेको त अहिले मेन एउटा म्युचुअल फन्ड हो। अनि त्यसपछि ठुलो लगानीकर्ताहरू छ, उनीहरूले मार्केटलाई कसरी हेर्छ भन्ने कुरा हो त मेरो।
त्यही माथि अब म पाउनु अर्को मैले बुझेन सरलाई।
अहिले उनीहरूले छोडिदिएर त उनीहरूले तपाईँको म्युचुअल फन्डहरूले पनि आज रोकिदिन सक्थ्यो नि मार्केट चाहेको भए। तपाईँलाई थाहा छ किन मार्केट 58% घट्यो थाहा छ? म्युचुअल फन्डले मात्रै बिचमा रोकिदिएको भए आज सक्थ्यो। सिआइडीले रोकिदिन सक्छ, लङ टर्म इन्भेस्टरहरूले रोकिदिन सक्छ मार्केटमा एउटा स्टक छानेर मार्केट घटाउन, तर उनीहरूले छोडिदियो। जस्तै अस्ति पुलिसले छोडिदियो नि मान्छेहरूलाई, त्यस्तै छोडिदिएको हो मार्केटलाई। तर उनीहरूले चाहिँ रोकिदिन्छ होला, भोलि रोक्छ कि पर्सि रोक्छ, एक दिन त रोकिदिन्छ होइन। तपाईँमा धेरै छ नि यहाँ म्युचुअल फन्डहरू छ, ठुलो इन्भेस्टरहरू छ, उनीहरूले मार्केटलाई यत्तिकै तपाईँहरूलाई धराशय बनाउन सक्दैन होइन। उनीहरूले एकछिन त रोकिदिन्छ होइन, रोक्नु पनि पर्छ, त्यो कर्तव्य पनि हो, सबैको कर्तव्य हो होइन। म्युचुअल फन्डदेखि लिएर सबैको कर्तव्य हो त्यो। मार्केटलाई धराशायी हुन दिनुहुन्न, दिनदिनै घटाइदिने तपाईँको त्यो होइन नि त, त्यो हुन्न त मार्केटमा। तपाईँहरूले बुझ्नुपर्छ त्यो कुराहरू। यो कुराहरू तपाईँहरूले पनि यो कुराहरू बुझ्न तपाईँहरूलाई पनि लाग्छ होला। तपाईँहरूले त मार्केट घटाटाटाटा भर्याङ जसरी घट्छ देख्नुभएको छ क्या? मार्केट त्यसरी घट्दै घट्दैन कहिले पनि। मार्केट भोलि वा भोलि नै रोकिदिन्छ होला तपाईँहरूको बिच। सबैको कुरा हुन्छ, आज रातिभरि कति कुरा भइसक्यो होला होइन। अब मार्केट के गर्ने, एकछिन रोक्नुपर्छ होला, मार्केट घट्यो धेरै होइन। सरकारको मान्छे पनि फोन आउँछ सर, त्यसमा सरकारी निकाय अर्थ मन्त्रालयबाट फोन आउँछ। तपाईँहरूले त यहाँ त मार्केट घटेपछि घाटै घट्छ, घटाइदिने हो भन्ने हुन्छ। कहाँ धेरै यो मार्केट भनेको त खर्बको हजुरको बिलियनियरको मार्केट हो त हजुरको यार। तपाईँ एकजनाको 20 रुपियाँ घट्यो भनेर मार्केटै घट्छ र सर? सर मैले केही गल्ती बोलेँ होला कस्तो अरे, मैले मार्केटको विषयमा धेरै एनालाइसिस त्यत्तिकै घट्छ भन्दैन, तपाईँको एउटै स्किप घट्ला भन्ने हो मेरो।
होइन, ठिक छ, ठिक छ, ठिक छ। सही सही कुरा हो, सही कुरा हो। किन वाच एन्ड सीमा लगाएर एक सुरुमै कहाँ त्यसरी गर्छ। तपाईँले भने सही कुरै हो, सही कुरा जस्तो लाग्यो है मलाई त। किनभने अब एक दुई दिन अब उनीहरूले बिस्तारै त्यो हेर्छ, अब भोलि कुन ठाउँमा बसेर कहाँबाट ब्याक हुने, त्यो पोलिसी त छ नि उनीहरूको नि।
खर्ब पैसा लगानी गरेछ यो मार्केटमा तपाईँको, कति म्युचुअल फन्डले लगानी गरेछ, कति मान्छेहरूले गरेछ नि, कहाँ मार्केट एकैचोटि धराशायी हुन्छ त तपाईँको। उनीहरूले घटे पनि बिस्तारै, आज 58 अङ्कले घट्यो, भोलि 20 अङ्कले बढ्ला, पर्सि 30 अङ्कले घट्ला, पर्सि फेरि 40 अङ्कले बढ्ला, फेरि 50 अङ्क। मार्केट एकैचोटि घट्दैन नि सर। तपाईँले हेर्नु न, इन्डेक्स हेर्नु न कसरी घट्छ भने, इन्डेक्स 50 अङ्कले घट्यो भने 20 अङ्कले बढ्छ, फेरि अलिकति घट्ला, त्यस्तो हुन्छ नि सर। एकैचोटि घट्न दिँदैन नि मार्केटलाई।
बल्ल त सुरु छ घट्न सेक्टरको, कुनै सेक्टरको चाहिँ, अरूको त सबैको त थाहा भएन, एउटा दुइटा सेक्टरको त बल्ल सुरु हो। अब टपबाट झर्दै गर्ने हो, सगरमाथा चुचुराबाट अब कहाँसम्म झर्ने हो, गल्ती के अरे के को खोज रे सबभन्दा गयो त्यहाँसम्म। हरेक कारणले झर्ने नै हो त्यो त। दुलाल गुरु आउनुहोस् आउनुहोस्।
ए, हजुरले भनेपछि अब घट्नै पर्यो।
त्यो त कुनै सेक्टर त अब फुल्लिएका बेलुन त फुट्ने नै हो।
15-20 रुपियाँमा आउनु पर्यो होइन राजन दाइ?
फुल्लिएका बेलुन सँगसँगै त्यो भ्रष्ट त्योभन्दा तल भ्रष्टाचारीहरूले होइन, भ्रष्टाचारीहरूले हात हालेका ठाउँ हुन्छ नि, भ्रष्टाचारको पैसा लगाएर लुकाएको ठाउँ, कोही कमिसनका भरमा, कोही भ्रष्टाचार गरेर जनतालाई लुटेर लगाएका त्यस्तो चिजको त पत्ता लाग्छ।
ए त्यो
सरकारले छिटो खोज्न पर्ने हो कि अरूभन्दा नि। अरू त त्यसमा छ पर्ने बाढीले हान्ने, फुल्लिएका ठाउँबाट सप्लाई आउने, लगिन खुलेर सप्लाई आउने, त्यहाँबाट गोल्डन सेयर खाएकाको सप्लाई आउने, तिनी त छुट्टै पाटो भयो। सरकारले पनि छानबिन गरेर कहाँबाट ल्याएको थियो पैसा भन्ने, कहाँबाट आयो यो? तेरो 46 सालभन्दा अगाडि यति चिज भएको राजनीति यहाँ आउन भन्दाखेरि यति विवरण बुझाएको थिएँ यतिखेर, त्यस पछाडि बुझाएन, कहाँबाट कमाइस् गर्दै ठोक्दै जफत गर्दै त्यसलाई जेल हाल्दै त्यो गरिदिने भने बल्ल मजा आउँथ्यो।
काङ्ग्रेस एमाले त उठिसक्यो दाइ, क्यार्ने हो अब?
के गर्न उठे
ऊ बालनहरूलाई त पनि उस गर्ने रहेछ त दाइ।
बिचरा कहाँको कुरा नेपाली तिनीहरूको त खुरापाती आइडिया, बिरालाको आइडिया मुसाले के अरे मुसाको आइडिया बिरालाले खाइदिया भने जस्तो कोसिस गरेका हुन् लाज बचाउनलाई। लाज बचाएर अब त्यहीँ पनि त्यहाँबाट अर्को पटकबाट म हुँ भन्न पनि लजाउँछन्, पोहोरसम्म थिएँ भन्न पनि लजाउने अवस्था आउँछ।
लाज माने पो दाइ, लाज नमान्ने के हुन्छ?
कहाँ नमान्ने बोल्न सक्न पर्यो नि त। लाज छैन भन्दै मैले लाज मान्दैन भन्दै मन मनै सोचे पनि बाहिर निस्केर बोल्न सक्न पर्यो नि त। त्यो अवस्थामा छ।
युनिटी देखान के यो हर्केले बिगारे क्या अलि।
के बिगार्नु अर्कोले चाहिँ हेलो आवाज आएन के हो?
हजुर राजन दाइ,
भाँडो चेन्ज गरेको आवाज आएन कि अर्कोले के बिगारे मतलब मैले बुझेन।
युनिटीको मेसेज दिएन के
कस्तो युनिटीको मेसेज?
बालेन र उनीहरूको।
ए त्यो केही फरक पर्दैन, त्यस्ता मिल्छन् मिल्ने ठाउँमा। तिनीहरूको त चर्चाको त्यस्तो विषय नै लाग्दैन मलाई। त्यो आफ्नो आफ्नो ठाउँमा छन्, काम गरेका छन्, जे जे गर्छन् अब आफ्नो स्वतन्त्र अनुसार गर्छन्, स्वतन्त्रता अनुसार। दुलाल बरु कहाँ गए? हिँडिहालेछन्।
स्कलरसिपको।
कस्तो स्कलरसिपको?
स्कलरसिप 25-30 जना हो।
गण्डकी बोर्डिङको टोटल कति सिट रहेछ?
25-30 सर।
ओभरअल के ओभरअल?
ग्रेड फोरमा टोटल 126 सर।
निकाल्छ त्यसो भए।
मदरल्यान्ड स्कुल कुन जिबिएस स्कुल कुन अरे कि।